होइन, दर्जनौँ गीतहरू हिट, विशेष गरी मौलिक गीतहरू अझ बढी तपाईँका हिट गीत छन्।
हजुर।
तपाईँका गीतहरू सुनिरहेका छन् दर्शक श्रोताले, हेरिरहेका छन् भिडियोहरू, तर तपाईँ चिनिनुहुन्न। तपाईँको अनुहार कस्तो छ अथवा तपाईँ बाटोमा हिँड्दा तपाईँलाई चिन्दैनन्। अनि त्यो किन भइरहेको छ? तपाईँले नचाहेर भइरहेको छ, तपाईँले चाहँदा चाहँदै भइरहेको छैन, खासमा के भएको छ?
यसमा दुईवटा कुरा छ होइन। एउटा कुरा त मैले अलिकति भनौँ न मिडियालाई टाइम दिन नसकेर हो र आफ्नै गीतमा पनि इन्भल्भ हुन नसकेर हो क्या। कुनै बेला म भनौँ मेरो अब व्यवसायले गर्दाखेरि म त्यतापट्टि व्यस्त भएँ र गीत सङ्गीत पनि मलाई एकदमै नसा, मेरो नसा नसामा म गीत सङ्गीत छोड्नै सक्दिनँ र मेरो व्यवसाय पनि छोड्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरि मैले आफ्नै गीतमा पनि म भनौँ आफ्नो गीतको पर्दामा पनि देख्न नसक्ने एउटा कारण। र दोस्रो कारण कस्तो भन्नाले मलाई चाहिँ क्षणिकको भाइरल त्यति मन पर्दैन मलाई चाहिँ। म बरु यत्तिकै बस्छु होइन, आफ्नो मौलिकता धान्ने गीतहरू, तपाईँको संस्कृति जोगाउने गीतहरू र सबैजना घर फ्यामिली बसेर सुन्न हेर्न मिल्ने गीतहरू गाउँछु र बनाउँछु भन्ने मेरो पहिल्यैदेखि सोच। र बरु म गीतै गाउन छोडिदिन्छु, भोलि गएर यो मौलिकता नै हराउनु सबै नै तसनस भएर अब एकदमै नयाँ जेनेरेसन आउने हो भने म बरु गीतै गाउन छोडिदिन्छु। तर म त्यस्ता भनौँ उच्छृङ्खला गीतहरू, क्षणिकको लागि भाइरल हुने, क्षणिकको लागि हाई हाई हुने गीतहरू चाहिँ म गाउँदैन। पहिलेदेखि मैले भन्दै आएको र मैले।